पहिरोले धनजनको क्षति भएपछि कास्कीको लुम्ले र तामागी भदौरेका बासिन्दा शोकमा। सरकारले गरिरहेको कामबारे संसदलाई जानकारी दिन सभामुखको निर्देशन। असन्तुष्ट दलका नेताहरूलाई मनाउन प्रमुख दलका शीर्ष नेताहरू प्रयासरत, विभिन्न दलका नेतासँग छलफल। प्रहरीबाट युनिटी ठगी काण्डका मुख्य अभियुक्त पक्राउ गरी सार्वजनिक, सर्वसाधारणको 2 अर्ब 80 करोड रुपैयाँ ठगी गरेको आरोप। ज्ञान दिने गुरुहरूको सम्मान गरी गुरु पूर्णिमा मनाइयो। तनहुँको दमौलीमा विशेष कार्यक्रम गरी वेदव्यासको जन्म जयन्ती मनाइयो। र किर्तिपुर स्थित टियु क्रिकेट मैदान निर्माणको काम तीव्र, यसै वर्षको मङ्सिरभित्र बनाइसक्ने लक्ष्य। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। अब समाचार विस्तारमा। बुधबार राति अविरल वर्षापछि गएको पहिरोले 32 जनाको ज्यान गएपछि कास्कीको लुम्ले र तामागी भदौरेका स्थानीयवासी शोकमा डुबेका छन्। गाउँमा आफन्त गुमाएकाहरूको रुवाबासी चलेको छ भने पुरै गाउँमा सन्नाटा छाएको छ। पहिरोले घर तथा गोठ बगाउँदा लुम्लेमा 25, भदौरेमा 5 र ढिकुर पोखरीमा 2 जनाको मृत्यु भएको छ भने भदौरेका 4 र लुम्लेका 6 जना अझै बेपत्ता छन्। मृतकमध्ये केहीको बिहिबार दाह संस्कार गरिएको छ। बिहिबार दिनभर सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले भग्नावशेष उत्खनन जारी राखेका छन्। बुधबार साँझबाट परेको पानीका कारण कमजोर बनेको जमिन चर्केर खस्दा पहिरो गएको प्राविधिकहरूले बताएका छन्। पहिरोले खानेपानी ट्याङ्कीमा क्षति पुर्याएपछि एक विद्यालयसहित 10 घर पूर्ण रूपमा भत्केका छन्। संविधान सभा र प्रमुख दलहरू साउन मसान्तभित्र संविधान जारी गर्ने भन्दै अघि बढिरहेका छन्। प्रमुख दल एकलौटी रूपमा अघि बढेको भन्दै असन्तुष्ट दल र सभासदहरूलाई पनि मनाएर अघि बढ्न ठूला दलहरू छलफलमा व्यस्त छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
प्रमुख राजनीतिक दलहरू संविधान निर्माण प्रक्रियामा सबै दलको सहमति जुटाउन असन्तुष्ट दलहरूलाई पनि मनाउने प्रयासमा छन्। संविधानको पहिलो मस्यौदामाथि जनताको सुझाव मिलाउन संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा छलफल भइरहँदा प्रमुख दलहरूले असन्तुष्ट दलहरूसँगको वार्तालाई तीव्रता दिएका छन्। संविधान सभाभित्र रहेर पनि संविधान निर्माण प्रक्रियामा असन्तुष्ट रहेका राप्रपा नेपाल, संघीय समाजवादी फोरम, सद्भावना पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी लगायतका दललाई मनाउन प्रमुख दलहरू लागि परेका छन्। असन्तुष्ट दलहरूले संविधान निर्माण प्रक्रियामा आफूहरूको एजेन्डा समावेश नभएको र ठूला चार दलले एकलौटी रूपमा अघि बढेको भन्दै संविधान सभाभित्रै रहे पनि संविधान निर्माणको विरोधमा उत्रिएका छन्।
संविधान सभालाई उपेक्षा गरेर केही सीमित राजनैतिक दलहरूले मात्रै आपसमा सहमति गर्ने र त्यो सहमतिलाई संविधान सभामा लाद्ने जुन कार्य भइरहेको छ त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। यसले संविधान सभाको अपमान भएको छ र सार्वभौम जनताको हक र अधिकार पनि कुण्ठित भएको छ।
भूकम्पबाट तहस नहस भएको नेपालको पुनर्निर्माणका लागि पनि सहमतिमा संविधान जारी गर्नुको विकल्प नभएको भन्दै नेपाली काङ्ग्रेस, नेकपा एमाले, एकीकृत माओवादी र फोरम लोकतान्त्रिकका नेताहरूले असन्तुष्ट दलसँगको वार्तालाई तीव्रता दिएका हुन्। प्रमुख चार दलले संविधान निर्माण प्रक्रियामा सबै दललाई सहभागी हुन आग्रह गरिरहेका छन्।
अब पनि संविधान यसपटक पनि संविधान आएन भने ठुलो दुर्घटना यो मुलुकले गर्नुपर्ने हुन्छ। धेरै दुःख हामीले पाउँछौँ फेरि। त्यो कारणले सबै मिलेर नै हामीहरूले जानुपर्छ। मेरो यहाँ एकदम हार्दिक स्वागत गर्दछु। यहाँ धेरै।
प्रमुख दलहरू साउन मसान्तसम्म संविधान जारी गर्ने उद्घोषसहित अघि बढिरहेका छन्। संविधान सभाको 90% भन्दा बढी मत संविधान निर्माण प्रक्रियाको पक्षमा छ। बाँकी 10% असन्तुष्ट दल र सभासदलाई पनि संविधान निर्माण प्रक्रियामा सहभागी गराउन प्रमुख दलहरू औपचारिक तथा अनौपचारिक छलफल गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
युनिटी ठगी काण्डका मुख्य अभियुक्तहरूलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। युनिटी लाइफ इन्टरनेसनल मार्फत झण्डै 2 अर्ब 80 करोड ठगी गरी फरार भएका तनहुँका विष्णुबहादुर छेत्री र कृष्णबहादुर छेत्रीलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। 4 वर्षदेखि फरार रहेका उनीहरूलाई प्रहरीले शुक्रबार कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 10 स्थित गड्डा चौकीबाट पक्राउ गरेको हो। अभियुक्तहरूले नेपाल राष्ट्र बैंक र डिभिजन सहरी सहकारी संस्थाबाट स्वीकृत नै नलिई निक्षेप सम्बन्धी कारोबार गर्दै आएका थिए। उनीहरूले 3,66,342 जनालाई प्रलोभनमा पारी झण्डै 3 अर्ब 80 करोड ठगी गरेका थिए। सगरमाथा समाचारमा एकैछिन विश्राम। विश्रामपछि ज्ञान दिने गुरुहरूको सम्मान गरी गुरु पूर्णिमा मनाइयो। तनहुँको दमौलीमा विशेष कार्यक्रम गरी वेदव्यास जन्म जयन्ती मनाइयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका आवासीय चिकित्सकहरू आन्दोलनमा, तलब भत्ता वृद्धिको माग गर्दै अत्यावश्यक बाहेकका सेवा ठप्प। र म्याग्दीका दुर्गम क्षेत्रमा सञ्चालित सामुदायिक विद्यालय अभावको सामना गर्दै दक्ष शिक्षक र भौतिक पूर्वाधारको अभाव। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। 4 वेद 18 पुराण तथा उपपुराणका रचयिता वेदव्यासको जन्म जयन्तीका रूपमा गुरु पूर्णिमा मनाइएको छ। अज्ञान रूपी अन्धकारबाट ज्ञान रूपी उज्यालोतर्फ लैजाने आफ्ना गुरुलाई पूजा अर्चना तथा फूलमाला अर्पण गरी गुरु पूर्णिमा मनाइएको हो। संस्कृतमा गुको अर्थ अन्धकार र रुको अर्थ नष्ट गर्नु हो। शिक्षा प्रदान गर्ने गुरुलाई ब्रह्मा, विष्णु, महेश्वर तथा परब्रह्म स्वरूप मानिन्छ। सनातन हिन्दू मान्यता अनुरूप माता पिता, गायत्री दीक्षा मन्त्र तथा सङ्गीत लगायत 64 कला सिकाउने व्यक्ति गुरुको कोटीमा पर्दछन्। छोरा सुखदेव सहित ऋषिमुनिहरूलाई वेद वेदाङ्ग पढाएकाले व्यासलाई सर्वश्रेष्ठ गुरु मानिन्छ। द्वापर युगको अन्त्यतिर ऋषि र पराशर र माझीपुत्री मत्स्यगन्धाका पुत्रका रूपमा शुक्ल पूर्णिमाका दिन व्यासको जन्म भएको विश्वास गरिन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका आवासीय चिकित्सकहरूले आईसीयू, सीसीयू र आकस्मिक बाहेकका सेवा अवरुद्ध पारेका छन्। चिकित्सक, कर्मचारी, शिक्षक लगायतको समान तलब र भत्ता वृद्धिको माग गर्दै चिकित्सकहरूले अत्यावश्यक बाहेकको सेवा ठप्प पारेका हुन्। ध्रुव ढकालको रिपोर्ट। गत सोमबारबाट आन्दोलन सुरु गरेका चिकित्सकहरूले आफ्ना मागको बेवास्ता भएको भन्दै बिहिबारबाट आन्दोलनलाई थप सशक्त बनाएका छन्। प्रतिष्ठानमा 300 आवासीय चिकित्सकहरूले ओपीडी सेवा बहिष्कार गर्दा बिरामी समस्यामा परेका छन्। आवासीय चिकित्सकहरूले आन्दोलन थालेपछि अस्पताल प्रशासनले सिनियर र इन्टर्न गरिरहेका डाक्टरहरूबाट सेवा दिँदै आएको छ। रिले अनसन र 2 घण्टा धरना दिँदै आएका आवासीय चिकित्सकहरूले प्रतिष्ठानका कर्मचारी, शिक्षक तथा अन्य चिकित्सकहरूको तलब समान बनाउनु पर्ने र जीवन निर्वाह भत्ता वृद्धि गर्नुपर्ने माग अघि सारेका छन्।
यसलाई हेर्ने नै हो भने हामी लास्ट एक वर्षदेखि आन्दोलनमा छौँ र एक वर्षदेखि हामी आश्वासनमै बसिरहेका छौँ। एक वर्षदेखि भनेको विगतमा उहाँले एक वर्ष अगाडि नै सहमति भएको छ, समय सापेक्ष र समकक्षी कलेज अनुसार चाहिँ उहाँहरूले तपाईँहरूको नि वृद्धि हुन्छ भनेर बकाइदा निर्णय गरेको भनेको हामी एक वर्षदेखि गरिरहेको छौँ, यो आजदेखिको कुरा होइन। र अब उहाँहरूले अहिलेसम्म पटक पटक हामीले त्यो आश्वासन कुरेर बस्दा पनि त्यसको केही सुनवाई भएन। तिन हप्तादेखि हामीले उहाँलाई विज्ञप्ति बुझायौँ, कालोपट्टि बाँध्यौँ, अनसन बस्यौँ, धरना बस्यौँ, तर केही सुनवाई नभइसके पछाडि हामीले अब यो विकल्पको रूपमा अब ठिक छ, अब इमर्जेन्सी र आइसियु जो चाहिँ एकदम आकस्मिक सेवा दिनुपर्ने हुन्छ त्यस्तोमा चाहिँ हामीले सहयोग नै गर्छौँ जुन अहिलेसम्म गर्दै आएको, र अन्य ठाउँमा चाहिँ हामी असहयोगको आन्दोलन गर्छौँ।
यता प्रतिष्ठानले भने आयोगको प्रतिवेदन उल्लङ्घन गर्न नसक्ने बताएको छ। सरकारको निर्देशन अनुसार बनेको आयोगको प्रतिवेदनलाई मिचेर प्रतिष्ठानले सम्झौता गर्न नसक्ने भन्दै प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर बलभद्र दासले आन्दोलन गर्नुको कुनै अर्थ नभएको बताएका छन्। दासले आवासीय चिकित्सकहरूको माग आफूहरूले सम्बोधन गर्न नसक्ने भन्दै उनीहरूका माग प्रतिष्ठानको सञ्चालक परिषदमा राख्न सम्म सक्ने बताए।
प्रतिष्ठानको वर्तमान अवस्था र यो कसरी हुन गयो सबै घटनाक्रमको बारेमा उहाँहरूलाई जानकारी दिइसकेको छ। र हिजो मात्रै पनि हेड अफ डिपार्टमेन्टहरूको मिटिङ भएको थियो र उहाँहरूको बिचबाट एउटा कमिटी बनाएको थियो, वार्ता कमिटी। त्यो वार्ता कमिटीले हिजो राति बसेर उहाँहरूसँग छलफल पनि गरेको, छलफल सकारात्मक पनि भएको हो। त्यसपछि उहाँहरूले चाहिँ हामी आफू बिचमा छलफल गर्छौँ र तपाईँहरूलाई जानकारी गराउँछु भन्ने होइन उहाँहरूले वार्ताबाट त्यसपछि त्यो सकारात्मक सन्देश दिएर जानुभयो।
प्रतिष्ठानले केही दिन अगाडि कर्मचारी र शिक्षकको 17% तलब वृद्धि गरेको थियो, तर आवासीय चिकित्सकहरूको भने 8% मात्र जीवन निर्वाह भत्ता वृद्धि गरेकाले आन्दोलनमा उत्रिनु परेको उनीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। म्याग्दीका दुर्गम क्षेत्रमा सञ्चालित सामुदायिक विद्यालयहरू अभावै अभावको सामना गर्न बाध्य छन्। दरबन्दी, दक्ष शिक्षक र भौतिक पूर्वाधारको अभावका कारण यी क्षेत्रको शैक्षिक विकासमा चुनौती देखिएको छ। सन्तोष गौतमको रिपोर्ट।
म्याग्दीका विकट बस्तीमा सञ्चालित सामुदायिक विद्यालयमा भवन, खेल मैदान जस्ता पूर्वाधारको अभाव र निजी स्रोतका शिक्षकको तलबका लागि आर्थिक स्रोत जुटाउन नसक्दा स्थानीयवासीका लागि निल्नु न ओकल्नु जस्तै भएका छन्। विपन्न समुदायको बसोबास रहेकाले विद्यालय सञ्चालनका लागि चन्दा सङ्कलन गर्दा पर्याप्त सहयोग नउठ्ने र विद्यालय पनि बन्द गर्न नसकिने अप्ठ्यारो परिस्थिति सृजना भएको हो।
हामी अब अहिले असारमा नै तलब कसरी खुवाउने भन्ने हामीलाई मुस्किल परिरहेको छ, हम्मी हम्मी परिरहेको छ। यस्तो अवस्थामा चाहिँ सायद उस्तै पऱ्यो भने चाहिँ हाम्रो लमसुङ माविले चाहिँ अब जिल्लामा धर्ना बस्नुपर्ने, डेलिगेसन जानुपर्ने र त्यही पनि उहाँहरू सुन्यो भयो भनेपछि ताला चाबी नै लमसुङ माविको ताला चाबी नै ल जिल्ला क्षेत्र कार्यालयमा फाल्नुपर्ने अवस्था सिर्जना हुँदैछ।
मुना, मुदी, मराङ, कुइने मङ्गले, रुम, देवीस्थान, निस्कोट, कुहु र लुलाङ गाविसमा रहेका करिब 50वटा सामुदायिक विद्यालयमा सरकारी दरबन्दीका शिक्षकको व्यवस्था हुन सकेको छैन। देउसी भैलो, नाचगान, लाहुरे स्वागत, चन्दा सङ्कलन र सामुदायिक वनको घाँस दाउरा बेचेर शिक्षक पाल्नुपर्ने बाध्यता छ। केही विद्यालयले सामुदायिक होटल, चौरी पालन, चिज उद्योग सञ्चालनका साथै आलु र तरकारी खेती गरेर पनि निजी स्रोतका शिक्षकलाई तलब खुवाउने गरेका छन्।
हुने विभिन्न खालका शुभ कार्य तथा दुःखद कार्यहरूमा हामीले स्कुलको तर्फबाट सांस्कृतिक कार्यक्रम लगेर जान्छौँ। अनि त्यसपछि त्यहाँ गइसकेपछि हाम्रो कार्यक्रमलाई हेर्दै अर्थात् स्कुलको दुःखलाई सम्झिँदै घरमुली लगायत त्यहाँ उपस्थित भएका सम्पूर्ण दर्शक महानुभावहरूले आफ्नो गच्छे अनुसार सहयोग चन्दा।
सेवा सुविधा कम हुने भएकाले यी क्षेत्रमा विज्ञान, गणित र अङ्ग्रेजी विषयका शिक्षकलाई टिकाउन समस्या देखिएको छ। तर केही स्थानमा भने नयाँ विद्यालय स्थापना र पुराना विद्यालयको स्तर वृद्धि भएपछि दुर्गमका बालबालिकाको शिक्षामा सहज पहुँच बढेको छ। विपन्न बालबालिकाले घरकै आँटो पिठो खाएर गाउँकै विद्यालयबाट माध्यमिक तहसम्मको शिक्षा हासिल गर्ने अवसर पनि पाएका छन्।
जुन हाम्रो मावि सञ्चालन चाहिँ 68 सालदेखि सुरु भयो हाम्रो यहाँ अनुमति पाएर, त्यसबाट आजसम्म चाहिँ 6 जना दलितहरू एसएलसी पास गरेर पनि गइसकेर एसएलसी पास गर्ने यस विद्यालयबाट लगभग 50 जना विद्यार्थी पुगिसके।
जिल्ला शिक्षा कार्यालयका अनुसार 234वटा सामुदायिक विद्यालय रहेको म्याग्दीका 9वटा प्राथमिकमा सबै शिक्षक निजी स्रोतका छन् भने 19वटा निम्न माध्यमिक र 20वटा माध्यमिकमा उपल्लो तहका शिक्षकको दरबन्दी छैन। न्यून विद्यार्थी सङ्ख्या भएका विद्यालयको एकीकरणसँगै दरबन्दी मिलान र शिक्षक व्यवस्थापनको तयारी भएको शिक्षा कार्यालयले जनाएको छ।
शिक्षकका पेसागत सङ्घ संस्थाका अध्यक्षज्यूहरूसँग पनि कुरा भएको छ र उहाँहरूले ध्यान आकर्षण भनेर पनि गराउनु भएको छ।
म्याग्दीको समस्या त प्रतिनिधि उदाहरण मात्र हो। म्याग्दी लगायतका अन्य जिल्लाका दुर्गमका विद्यालयको शैक्षिक र भौतिक अवस्था सुधार गर्न सरकारवालाहरूको समयमै ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। भौतिक संरचनाको अभावमा क्रिकेटका खेलाडीहरूले अभ्यास गर्न पाइरहेका छैनन्। अभ्यास खेल र अन्तर्राष्ट्रिय प्रतियोगिता समेत आयोजना गर्न नपाएपछि राष्ट्रिय खेल परिषदले किर्तिपुर स्थित टियु क्रिकेट मैदान र भौतिक संरचना निर्माण कार्य थालेको छ। 7 करोड रुपैयाँ लागतमा सुरु भएको निर्माण कार्यले मङ्सिरमा पूर्णता पाउने बताइएको छ।
सरोज तामाङको रिपोर्ट।
क्रिकेट क्षेत्रमा सन् 2011 पछि नेपालले कुनै पनि अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गर्न सकेको छैन। प्रतियोगिता सञ्चालन गर्न अन्तर्राष्ट्रिय निकायहरूले आग्रह गर्दा पनि मान्यता प्राप्त क्रिकेट मैदान नहुनु र न्यून भौतिक संरचनाका कारण नेपालले प्रतियोगिता सञ्चालन गर्न नसकेको हो। नजिकिँदै गरेको विश्व क्रिकेट लिग च्याम्पियनसिपलाई मध्यनजर गरी राष्ट्रिय खेलकुद परिषदले क्रिकेटको भौतिक संरचना निर्माणलाई तीव्रता दिएको छ। होम अवेको आधारमा 2015 देखि 2017 सम्म सञ्चालन हुने खेलमा नेपालले घरेलु मैदानमा 7वटा खेल खेल्नुपर्ने हुन्छ। त्यसैले पनि राखेपले 7 करोड रुपैयाँ बजेटको लागतमा निर्माण कार्य अगाडि बढाएको छ। यही असारमा सुरु भएको निर्माण कार्य मङ्सिरमा सक्ने लक्ष्य रहेको छ।
अस्ति एक महिना अगाडि टेन्डर भएर हाम्रो काम सुरु भएको। यहाँ बन्नेवालाहरूको पूर्वाधारहरू बन्दैछ खेलाडीहरूको लागि पनि र यो क्रिकेट ग्राउन्डको स्तरोन्नति हुँदैछ। जस्तै यहाँ देख्न सक्नुहुन्छ न्यू स्ट्रक्चर बन्दैछ। यसमा चाहिँ मिडिया रुमहरू, एम्पायर रुमहरू, रेफ्री रुम 2.5 तल्लाको हुन्छ यो रुम चाहिँ। अनि त्यसरी उता माथि देख्न सक्नुहुन्छ किचन डाइनिङ रुम, प्लेयरहरूको लागि डाइनिङ किचन। अनि त्यसको ठ्याक्कै उतापट्टि प्याभिलियन ब्लक भन्ने हाम्रो भिआइपीको लागि रेस्ट रुम र खेलाडीहरूको लागि बस्ने सिटिङ डेस्कहरू त्यो भित्रहरू हुन्छ।
टियु क्रिकेट मैदानको परिसरमा मिडिया, खेलाडी, एम्पायर, विशिष्ट व्यक्ति, स्कोर बोर्डका लागि भवन निर्माण गर्न लागि छ। एउटा भवन 2 तले र बाँकी 4वटा भवन एक तले बनाइने राखेपाले जानकारी दिएको छ। महिला र पुरुष क्रिकेट खेलाडीका लागि छुट्टा छुट्टै जिम हलको भवन पनि बन्ने भएको छ। वैशाख 12 गतेको भूकम्पले भत्काएको पर्खाललाई पनि पुनर्निर्माण गर्ने काम भइरहेको छ। न्यून भौतिक स्रोत र साधनबाट गुज्रिरहेको नेपाली क्रिकेट क्षेत्रलाई अब भने केही हदसम्म सुविधा पुग्ने भएको छ। 4 वर्षदेखि प्रतियोगिता सञ्चालन गर्न नसकेको नेपालले सुविधायुक्त टियु मैदान बनेपछि भने अन्तर्राष्ट्रिय स्तरको खेल आयोजना गर्न सक्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरको साथमा सरोज तामाङ, काठमाडौँ।
समाचारको अन्त्यमा मुख्य समाचार एकपटक फेरि। पहिरोले धनजनको क्षति भएपछि कास्कीको लुम्ले र तामागी भदौरेका बासिन्दा शोकमा सरकारले गरिरहेको कामबारे संसदलाई जानकारी दिन सभामुखको निर्देशन। असन्तुष्ट दलका नेताहरूलाई मनाउन प्रमुख दलका शीर्ष नेताहरू प्रयासरत, विभिन्न दलका नेतासँग छलफल। प्रहरीबाट युनिटी ठगी काण्डका मुख्य अभियुक्त पक्राउ गरी सार्वजनिक, सर्वसाधारणको 2 अर्ब 80 करोड रुपैयाँ ठगी गरेको आरोप। ज्ञान दिने गुरुहरूको सम्मान गरी गुरु पूर्णिमा मनाइयो। तनहुको दमौलीमा विशेष कार्यक्रम गरी वेदव्यासको जन्मजयन्ती मनाइयो। र किर्तिपुरस्थित टियु क्रिकेट मैदान निर्माणको काम तीव्र, यसै वर्षको मङ्सिरभित्र बनाइसक्ने लक्ष्य। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।